दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सरकार र राजनीतिक दल सङ्क्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउनका लागि प्रयासरत र भरमग्दुर प्रयास गरिरहँदा अचानक हिजो राजनीतिक वृत्त र कूटनीतिक वृत्तमा एउटा विज्ञप्तिले हलचल मचाएको छ। युएन लगायत पश्चिमा 10वटा मुलुकहरूले नेपालको सङ्क्रमणकालीन न्यायको बारेमा प्रस्ट्याउन नेपाल सरकारलाई आग्रह गरेपछि सरकारले पनि कडा प्रतिक्रिया जनाएका छन्। अन्तर्राष्ट्रिय जगतले नेपालको शान्ति प्रक्रियालाई नजिकबाट निहाल्दै गर्दा र सहयोग गरिरहँदा अचानक हिजो जुन विज्ञप्ति हामीले पढ्न पायौँ, त्यो विज्ञप्तिपछि शङ्का उपशङ्का र अन्तर्राष्ट्रिय रूपमा नेपाललाई कतै अप्ठ्यारो पार्ने पो हो कि भन्ने आशंका बढेर गएको छ। निश्चय पनि अन्तर्राष्ट्रिय जगतले नेपालको शान्ति प्रक्रियालाई सहयोग गर्ने कुरामा दुईमत वा अन्य अर्थमा हामी लिँदैनौँ, तर जब आन्तरिक रूपमा कतिपय व्यवस्थापनका विषयहरू द्रुत गतिमा अगाडि बढिरहँदा अचानक दबाव र निर्देशात्मक शैलीमा जुन विज्ञप्ति जारी भयो, यसले साँच्चीकै एउटा गम्भीर समीक्षा र गम्भीर विश्लेषण गर्नुपर्ने आवश्यकता देखिएको छ। कुन परिदृश्य र यसका पछिका घटनाक्रमहरू कसरी विकसित होलान् त्यो गर्वको विषय हो, तर यसले आन्तरिक राजनीतिक परिघटनालाई बाह्य शक्तिले कतै इन्टरफेयर पो गर्यो कि भन्ने कुरालाई नकार्न सकिन्न। हामी यो विषयलाई आज चिरफार गर्ने प्रयास गर्नेछौँ। यसका दीर्घकालीन र अल्पकालीन यसका प्रभावहरू, उद्देश्यहरू र यसका लेखाजोखा गर्नेछौँ। दुईजना व्यक्तित्वहरू हामीसँग स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ परराष्ट्रका जानकार, हामी सबैको चिरपरिचित अनुहार हिरण्यलाल श्रेष्ठजी र नेपालको शान्ति प्रक्रियालाई निकै नजिकबाट रहेर यसको बारेमा सञ्चार माध्यममा अन्तर्राष्ट्रिय जगतसँग नजिक रहेर यसको अनुभव समेत बटुल्नुभएका र स्वयं यो प्रक्रियाको एउटा सारथीको रूपमा रहनुभएका कानुनका ज्ञाता, पूर्व सभासद समेत रहनुभएका नेता खेमलाल देवकोटाजी, दुवैजनालाई स्वागत गरौँ। तपाईँ दुवैजनालाई स्वागत गरेँ कार्यक्रम।
धन्यवाद, नमस्कार।
म सुरु गरेँ हिरण्यलाल श्रेष्ठ सरबाट। ठाडो भाषा प्रयोग गरेँ। यो अहिले हिजो जुन विज्ञप्ति आयो, यो हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप हो कि होइन?
अब नेपाल छरछिमेकी र अन्तर्राष्ट्रिय जगतले वाच गरेर राखेको, त्यो पनि शान्ति को समस्या आउने बित्तिकै युएनको अनमिन पनि आएर काम गरिसके। अनमिनलाई हाम्रा छिमेकीहरूले नचाहेको र भित्र पनि शक्तिले नचाह हुनाले फर्का पनि त्यसले कुनै न कुनै रूपमा युरोपियन युनियनसँग मिलेर अथवा उनीहरूले आफ्नो चासोलाई यहाँ कन्टिन्यू राखेको देखिन्छ। र अन्तर्राष्ट्रिय चासोको यो पछिल्लो उदाहरण हिजोको विज्ञप्ति हो, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि यो नेपाली लिडर्सहरूलाई अन्तर्राष्ट्रिय जगतले यो ह्युमन राइट इस्युमा त्यसका भाइलेसन र यो बिचको ट्रान्जिसन पिरियडको डेलिभरेसनलाई उनीहरूले इन्टरनेसनल नर्म्स अनुसार गरोस् भन्ने चाहन्छ।
यसले के देखाउँछ भन्दाखेरि यो 47 सालको परिवर्तन आइसकेपछि नेपालको संविधानमा पनि ह्युमन राइट्सलाई कन्स्टिट्युसनको विषय, फरेन पोलिसीको इस्यु पनि बनायो र नेपालले एकपछि अर्को कन्भेन्सनहरूमा इन्टर पनि गर्यो। यसैले नेपाल अरू कुरामा नभए पनि ह्युमन राइट्सका क्वेसन्समा इन्टरनेसनल एकाउन्टेबिलिटी नेपालको छ।
ठिक छ, एकदमै ठिक छ, हजुरको कुरासँग म सहमत छु। नेपाल इन्टरनेसनल ह्युमन राइट्सको इस्युहरूमा एउटा चाहिँ हस्ताक्षरकर्ताको हैसियतले हरेक इन्टरनेसनल नर्म्सलाई पालना गर्नुपर्दछ, यसमा दुई मत हुन सक्दैन। हाम्रो ट्रान्जिसनल पिरियड, हाम्रो सङ्क्रमणकालीन अवस्थालाई मध्यनजर गर्ने हो भने त्यो त 12 बुँदेदेखि अहिलेसम्म आउँदा चरण बाई चरण त एउटा सफलताको दिशातर्फ अगाडि बढेका छन्। यो प्रक्रियामा इन्टरनेसनल कम्युनिटी पनि कुनै न कुनै रूपमा चाहिँ यसका पाठहरू त हुने गरेको छ, चाहे चाहिँ बाहिर बसेर वाचडगको रूपमा होस्, चाहे बाहिर बसेर सहयोगकर्ताको रूपमा होस् वा फेसिलिटेटरको रूपमा होस्, यिनीहरू पनि त यसका पाटाहरू हुन् नि। ठिक छ, यी कुराहरूलाई हामीले सामान्य रूपमा लिएकै थियौँ। अन्तर्राष्ट्रिय जगतको ह्युमन राइट्सको इस्युमा चाहिँ इन्ट्रेस्ट हुनु एउटा पाटो हो, तर सिधै चाहिँ अहिलेको अवस्थामा आएर सिधै इन्टरभेन्ट गरेको जस्तो देखिन्छ। यो कुरा गर्नै पर्छ तैँले भन्ने शैली हो कि होइन? यो मुख्य कुरा अब कूटनीतिकमा त यहाँलाई बढी थाहा छ, भाषा शब्दहरूबाटै धेरै कुराहरू चाहिँ क्लियर हुन्छ। सल्लाह गर्नु, सजेस्ट गर्नु र क्ल्यारिफाई गर भन्नुमा त फरक छ होला नि त।
यो क्लारिफाई गर भनेर यो जसरी यहाँ बोलिएको छ, जोइन्ट स्टेटमा आएछ, त्यो ट्युनिङ चाहिँ हामी सहयोग गर्छौँ भने भए हुन्थ्यो यो इस्युजलाई कार्यान्वयन गर्नलाई, इम्प्लिमेन्ट गर्नलाई।
वा ढिलो भयो भन्न पाइन्छ, ठिक छ, हाम्रो लामो समय गयो, ढिलो भयो भन्न पाइयो।
तर चाहिँ अब
हामी नै भनिराखेका छौँ, तपाईँ भनिराख्नु भएको छ, नेपालमा भएका ह्युमन राइट्स अर्गनाइजेसनहरूले भनेको छ, हाम्रो मानव अधिकार आयोगले बारम्बार यी कुराहरू भनिराखेका छन्। हाम्रो चाहिँ सङ्क्रमणकालीन यो न्याय प्रणाली अलिकति चाहिँ ढिलो भयो, प्रक्रिया ढिलो भयो, यसलाई अलिकति द्रुतगतिमा अगाडि बढाउँ, अलिकति गम्भीर प्रकृतिका घटनाहरूलाई चाहिँ हामीले कानुनी कटघरामा उभ्यौँ भन्ने कुरा त इन्टरनेसनल ह्युमन राइट्स अर्गनाइजेसनहरूले पनि बारम्बार उठाएकै छन्। यो त सामान्य विषय हो नि, होइन र भने?
उठाएको छन्, उठाउँछन्, त्यसलाई रोक्न पनि सकिँदैन अहिलेको जुगमा, किनकि इन्टरनेसनल ह्युमन राइट्स रिजिममा हामी पनि छौँ। त्यो वर्ल्डमा अब कुनै पनि मुलुक अलग रहन सक्दैन र यसैले त्यो हेक्का राखेर नेपालको सरकार, नेपाल राज्यले पनि आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्छ र एकाउन्टेबिलिटीलाई देखाउनुपर्छ, तर इन्टरफियरेन्सलाई टलरेट गर्नुहुन्न। र यो स्पष्टीकरण माग्ने खालले जसरी आयो त्यो अलि इन्टरफेरिङ ट्युनिङ छ, जसलाई चाहिँ एउटा स्टेटले जवाफ दिनुपर्ने दिएकै छ।
राइट
तर मैले भन्न खोजेको दुईवटा छ। एउटा चाहिँ इन्टरनेसनल एकाउन्टेबिलिटी, इन्टरनेसनल कन्सर्न र इन्टरनेसनल ह्युमन राइट्स रिजिमभित्र हामी छौँ भन्ने हेक्का राखेर म बहुमतले पेल्ने भन्ने कुरा सम्भव हुँदैन है, इन्टरनेसनली त्यो बदनाम हुन्छ भन्ने कुरा बुझेर पाइला चाल्दाखेरि बुद्धिमानी हुन्छ।
राइट राइट, एकदमै तपाईँले एउटा एकदमै महत्त्वपूर्ण पाटो गर्नु, त्यो राजनीतिक पाटो हो, त्यसमा म छिर्छु। म खिमलाल दाई कहाँ गएँ? खिमलाल दाई, तपाईँ नजिकबाट यो सबै प्रक्रियालाई निहाल्नु भएको छ, तपाईँ बारम्बार कलमको मार्फत पनि लेख रचनाहरू पनि व्यापक चाहिँ गर्नुभएको छ, आफै पनि कानुनको ज्ञाता हुनुहुन्छ। जुन समयमा, जुन परिदृश्यमा, जुन इन्टेन्सनका साथ, जुन इन्भाइरोमेन्टका साथ यो विज्ञप्ति आएको छ, यो विज्ञप्तिलाई हामीले आम रूपमा नाङ्गो आँखाले चाहिँ कसरी हेर्दैछौँ र जसरी चाहिँ सबैको कान ठाडो भएको छ यो विज्ञप्तिपछि, यो शङ्का हो वा हाम्रो भित्र जुन सन्तास छ केही नेताहरूलाई इन्टरनेसनल कस्टडीमा लैजाने यो प्रयास हो वा थ्रेट हो नेताहरूलाई, यदि तिमीहरू चाहिँ हाम्रो हातभन्दा वा हाम्रो गिरफ्तभन्दा बाहिर जान्छौ भने तिमीहरूलाई चाहिँ तह लगाउने यो हो भनेर भन्न खोज्या हो कि होइन?
यसको दुई तिनवटा प्रसङ्ग यसमा जोड्नुपर्छ। सबभन्दा पहिला त यो शान्ति प्रक्रियाको अभिन्न अङ्ग हो। शान्ति प्रक्रियाको लगभग 12-13 वर्षको सन्दर्भमा यो बेपत्ता नागरिक खोजबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग, यो दुईटा आयोगको प्रसङ्ग चलिरहेको छ। 4 वर्षदेखि ती आयोगहरूले काम गरिरहेका छन्। त्यो पृष्ठभूमिमा के कति छलफलहरू भए, बहसहरू भए, तर्कहरू भए, अन्तर्राष्ट्रिय समुदाय हिजो 12 वर्ष अगाडि कहाँ थियो, बिचमा ऊ कहाँ पुग्यो, अहिले कहाँ छ र भविष्यमा कहाँ पुग्ला भन्ने पनि एउटा प्रोजेक्सन गर्न सकिन्छ। एउटा यो चिजको आकलन गर्नुपर्छ। दोस्रो, नेपालको राजनीतिक प्रक्रिया हिजो 12 वर्ष अगाडि कहाँ थियो, अहिले कहाँ पुगेको छ भन्ने त्यसलाई पनि हामीले चाहिँ छुट्याउन मिल्दैन। तेस्रो, यो शान्ति प्रक्रियाकै कुरा पनि 12 वर्ष अगाडि हामी कहाँ थियौँ, द्वन्द्वरत पक्षहरू हामी कहाँ थियौँ, बिचमा हामी कहाँ पुग्यौँ र अहिले हामी कहाँ पुग्दैछौँ र अबको दिशा कता ओरिएन्ट गर्दैछौँ भन्ने कुरा, यी तिनवटा कुरालाई एक ठाउँमा राखेर हेर्दा शान्ति प्रक्रियाका सन्दर्भमा नेपालले एउटा ल्यान्डमार्क नै खडा गरेको छ। विश्वका द्वन्द्व भएका मुलुकहरूका सन्दर्भमा होम ग्रोन पिस प्रोसेस र सक्सेसफुल पिस प्रोसेस चाहिँ नेपाल हो। नेपाल विश्वका निम्ति मोडेल बन्न सक्दछ, एउटा यो विषय हो। दोस्रो विषयवस्तु, यो शान्ति प्रक्रियामा अन्तर्राष्ट्रिय समुदायलाई इन्गेज गर्ने कुराका निम्ति धेरै ठाउँमा अन्तर्राष्ट्रिय समुदायले द्वन्द्वरत पक्षलाई इन्गेज गर्छन्, खेलाउँछन्। नेपालका द्वन्द्वरत पक्षहरूले अन्तर्राष्ट्रिय समुदायलाई इन्गेज गरेको अवस्था, इन्गेज गरिकन पनि आफ्नो प्लानमा नेपालको शान्ति प्रक्रियालाई अगाडि बढाउन खोजेको सन्दर्भ। तेस्रो कुरा चाहिँ संसारभरि अन्तर्राष्ट्रिय समुदायले आफ्नो स्पेस खोजिराखेको, पाइराखेको, आफैले क्रिएट गरेको, आफैले नाचेको, यहाँ चाहिँ शान्ति प्रक्रियाका मेजर इभेन्टहरूमा अन्तर्राष्ट्रिय समुदायको खास भूमिका नदेखिएको, नरहेको अवस्था। यी पृष्ठभूमिबाट हेर्दाखेरि नेपालमा कस्तो परिस्थिति सिर्जना भयो भने देशभित्र पनि देश बाहिर पनि एक थरीका निम्ति यो शान्ति प्रक्रिया सफल होला कि भन्ने चिन्ता, अर्का थरीका निम्ति सफल नहोला कि भन्ने चिन्ता। यो सङ्क्रमणकालीन न्यायको विषयवस्तु पनि शान्ति प्रक्रियाको बाँकी काम हो, यो पनि फत्ते होला कि भन्ने समस्या, एक थरीका निम्ति चिन्ता, एक थरीका निम्ति यो फत्ते नहोला कि भन्ने चिन्ता, दुई थरी चाहिँ टकराव आजका दिनसम्म पनि आयो। आएको सन्दर्भमा म के मात्रै आग्रह गर्न चाहन्छु भने युएन लगायतका अन्तर्राष्ट्रिय केही 10वटा मुलुकका व्यक्तिहरूले जारी गरेको, प्रतिनिधिहरूले जारी गरेको विज्ञप्तिलाई कतै नेपालको शान्ति प्रक्रियाको बाँकी काम टुङ्गिएला कि भन्ने चिन्ताबाट प्रोभोक भएर आएको हो भने यो आपत्तिजनक छ।
हो, तर म अलिकति ब्याक लगेँ तपाईँलाई।
यदि
ठिक छ, उहाँहरूलाई हामीले नै डाक्यौँ, हाम्रो शान्ति प्रक्रियामा एङ्गेज गरायो, यसमा द्विमत हुँदैन। हामीले सम सोर्स अफ स्पेस पनि उहाँहरूलाई उपलब्ध गरायौँ सुरुका दिनमा। ठिक छ, यो प्रक्रिया त 12-13 वर्ष त आयो नि त, यसमा कतिपय कामहरू त स्मुथली पनि भएका छन् नि, विश्वमा काहीँ पनि नभएको घटनाक्रम त मुलुकमा भएको छ नि। आर्म फोर्सहरूलाई चाहिँ सक्सेसफुली चाहिँ हामीले चाहिँ क्यान्टोनमेन्टलाई डिसल्भ गर्न सकेका छौँ, हामीले आर्मी र चाहिँ आर्म फोर्सलाई चाहिँ एक ठाउँमा चाहिँ राख्न सकेका छौँ एकदमै सक्सेसफुल तरिकाले गर्न। तर सवाल कहाँनिर हो, आम रूप मान्छेको चाहिँ चिन्ता र चासोको विषय कहाँनिर पुग्यो भने हिजो 2072 सालमा संविधान जारी गर्दा यिनै मुलुकहरू एकमुष्ट भएर विज्ञप्ति निकाल्न सकेन। नेपालले चाहिँ संविधान निर्माणको लागि संविधान निर्माण गरेर र लामो शान्ति प्रक्रियालाई यहाँसम्म पुर्याउँदा संविधान घोषणा गरेर एउटा ल्यान्डमार्क काम गरेको छ भन्ने कुरालाई thanks र welcome गर्न नसक्नेहरूले आज एउटा सानो इस्युलाई एउटा कडीलाई समाएर हामीलाई घाँटी न्याक्ने वा हाम्रो राष्ट्रलाई, हाम्रो अहिलेको पोलिटिक्सलाई चाहिँ घाँटी न्याक्ने काम भयो कि भनेर चाहिँ चिन्ता र चासोको विषय हो नि।
हो, म एकदम म ठ्याक्कै यहीँनिर आउँदै थिएँ। एउटा चिन्ता चाहिँ यो शान्ति प्रक्रियाको बाँकी काम सिद्धिएला कि भन्ने चिन्ता त्यो गर्ने मान्छेहरू छन्, त्यसबाट प्रोभोक भएर आएको यो विज्ञप्ति हो भने आपत्तिजनक छ। यदि शान्ति प्रक्रियाको बाँकी काम चाहिँ अब समाप्त हुँदैछ भन्ने हुनुपर्छ भन्ने चिन्ता र चासोका साथ आएको भने स्वागतयोग्य हो। तर अहिले उहाँहरूको विज्ञप्ति र सरकारको प्रतिक्रिया यो दुईटा कुरा हेर्दाखेरि यो विज्ञप्तिमा प्रयोग भएका भाषाहरू हिरण्य सरले पनि भनिसक्नुभयो, क्ल्यारिफिकेसन गर, एक वर्षभित्रमा तिम्रो प्लान के हो भनेर सोध्ने कुराले शान्ति प्रक्रिया त बाँकी काम पनि सकिने भयो भन्ने चिन्ताका साथ नसकिदिए हुन्थ्यो भन्ने चिन्ताका साथ रहेका केही साथीहरूको प्रोभोकेसनमा आयो कि भन्ने हो। यदि यसो हो भने यो आपत्तिजनक हो। तपाईँले अघि जोडेको विषयमा शान्ति प्रक्रियाको हामी 10 वर्ष लडेका हौँ, शान्ति प्रक्रिया पनि हामी आफैले गऱ्यौँ। शान्ति प्रक्रियाका मेजर अरू थुप्रै डाइमेन्सनहरूमध्ये शान्ति भनेको सेना समायोजन, दुईटा सेनाको एकीकरण गर्ने कुरा, संविधानको कुरा र आर्थिक सामाजिक रूपान्तरणको कुरा, यो द्वन्द्वका कालमा घटेका घटनाहरूको सत्य स्थापित गर्ने र मेलमिलाप गर्ने कुरा, यी चारवटा मेजर कुरा हुन्। चारवटा मेजर कुराका निम्ति अघि तपाईँले भन्नुभयो क्यान्टोनमेन्टमा सेना एकट्ठा गर्ने कुरा अनमिन आइसकेका थियो, तर अनमिनको प्रस्ताव हामी राजनीतिक दलहरूले एक हप्तामा गर्ने भन्यौँ। उहाँहरूले के भन्नु भने यो त 6 महिना लाग्छ, हाम्रो रिक्रुट गर्नुपर्छ, रजिस्ट्रेसन अफिसर रिक्रुट गर्न 6 महिना लाग्छ, 6 महिना अगाडि क्यान्टोनमेन्ट सेना ल्याउन सकिन्न भन्नुभयो। त्यसो भए तपाईँहरू अब्जर्भर भएर बस्नुहोस्, हामी गर्छौँ भन्यो। त्यहाँ उहाँहरूको सेयर रहेन। सेना समायोजन गर्ने कुराका निम्ति पुनः समायोजन र पुनर्स्थापना, सेनामा जाने र सेनामा जान नचाहनेहरूलाई आकर्षक प्याकेज दिएर बिदा गर्ने भन्यो। आकर्षक प्याकेज चाहिँ नगद दिने भन्ने कुरामा राजनीतिक दलहरू सहमत भयौँ। तर उहाँहरू के भन्नुभयो, नगद दिने कुरा त दुनियाँमा अहिलेसम्म चलन छैन, हामी दिन सक्दैनौँ भन्नुभयो। ए त्यसो भए तपाईँहरू परै बस्नुहोस् भन्यो। त्यो इस्यु पनि हामीले सेटल गऱ्यौँ। संविधान निर्माणको कुरामा पनि नेपालका राजनीतिक दलहरूले बुद्धिमत्तापूर्ण काम गरे, आफै सहमत भए, संविधान जारी गरे, त्यसमा पनि उहाँहरूको सेयर रहेन, उहाँहरूको उपस्थिति त्यहाँ पनि रहेन। अब बाँकी रह्यो शान्ति प्रक्रियाको बाँकी काम, यही सङ्क्रमणकालीन न्याय। यद्यपि अहिले सङ्क्रमणकालीन न्याय भनिएको छ, विस्तृत शान्ति सम्झौताको मस्यौदा गर्ने बेलादेखि वार्ता गर्ने ठाउँमा म छु, त्यो विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधान टोटलमा सङ्क्रमणकालीन न्याय भन्ने शब्द प्रयोग भएको छैन। सत्य निरूपण गर्ने र मेलमिलाप गर्ने यी दुईटा कुरा छन्। दुईटा कुरालाई तन्काएर अन्तर्राष्ट्रिय समुदायले सङ्क्रमणकालीन न्याय भन्नेतिर लगेको छ र यिनै समुदाय हुन्। 63 साल 64 सालमा विस्तृत शान्ति सम्झौता मस्यौदा गरिरहँदा र यो टिआरसी र यो बेपत्ता बिल मस्यौदा गरिरहँदा उहाँहरूले के स्ट्यान्ड दिनुभएको थियो, उहाँहरूको के सुझाव थियो, मसँग रेकर्ड छ। बिचको अवधिमा उहाँहरू कुन ठाउँमा पुग्नुभयो सर्वोच्च अदालतको फैसलापछि, त्यो पनि आफ्नो ठाउँमा छ। अहिले उहाँहरू के भन्दै हुनुहुन्छ, यो तिनवटा चरणमा उहाँहरूको कुरा मिल्दैन। त्यसो भएको हुनाले तपाईँले अघि ओपनिङमा भने जस्तै यो बेठिक बेलामा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनका निम्ति दलहरू अहिले फेरि अपोजिसन र सत्तापक्ष, प्रतिपक्ष र सत्तापक्ष यो एकै ठाउँमा भएर अब चाहिँ समाधान गर्नुपर्छ भनेर एक ठाउँमा उभिएको यो पहिलोपटक हो।
राइट।
यो पहिलोपटक उभिएकै बेला अब त झन् उसले त खुसी भएर ल अब शान्ति प्रक्रिया टुङ्गिने भयो, हाम्रो पनि मिसन हो, युएनको मिसन शान्तिको मिसन हो भनेर खुसी भएर ल हामीले कहाँ कोअपरेट गर्नुपर्छ, तपाईँहरूलाई बधाई छ, तपाईँहरूलाई कहाँ सहयोग गर्नुपर्छ, फेसिलिटेट गर्नुपर्छ भन्नुपर्ने ठाउँमा ए तिमीहरू त टुङ्ग्याउँदै पो छौ कि क्या हो, हामीलाई नसोधिकन हामीलाई स्पष्टीकरण देऊ, आगामी वर्षमा तिम्रो कार्ययोजना के हो भन्ने ढङ्गले यदि त्यही भाषा त्यही इन्टेन्सनका साथ आएको हो भने यो आपत्तिजनक छ। यो आपत्तिका बारेमा त सरकारको प्रवक्ताले व्यक्त गरि नै सक्नु भएको छ। तैपनि म के आशा गर्छु भने अन्तर्राष्ट्रिय समुदायबाट यस्तो क्ल्यारिफिकेसन आओस्, हाम्रो नियत त्यस्तो होइन।
अझै पनि स्पेसको खोजीमा छन् यी पश्चिमाहरू र ती निकायहरू।
होइन, त्यसमा त विवादै भएन। हामीले सङ्क्रमणकालीन न्याय नै ल त्यही शब्द प्रयोग गरौँ। हामीले अध्यादेश जारी गऱ्यौँ। हरेक अध्यादेश जारी गर्दाखेरि अन्तर्राष्ट्रिय समुदायले जारी गरेको विज्ञप्ति उहाँहरूले के भन्नुभयो, अध्यादेश मान्दिनौँ भन्नुभयो कि। अनि मैले आपत्ति जनाएको थिएँ, ए अध्यादेश संसद नभएको बेला अध्यादेश जारी हुन्छ, संसदले गर्ने काम अध्यादेश मार्फत हुन्छ, अध्यादेश कानुन सरह हुन्छ। 3 करोड नेपाली जनतालाई त्यो अध्यादेश मान्नुपर्ने, अनि त्यो विदेशीहरूले चाहिँ अध्यादेश मान्दिनौँ भन्ने त्यत्रो च्यालेन्ज, सार्वसत्ता सम्पन्न मुलुकले जारी गरेको अध्यादेश मान्दिनौँ भन्ने भन्यौँ हामीले। त्यहाँ पनि उहाँहरू चिप्लिनु भएको थियो। त्यो बेलादेखि अध्यादेशबाट आएको भन्यो। त्यसपछि अध्यादेश बमोजिम गठन भयो आयोग, अनि उहाँहरूले के भन्नुभयो, यो आयोगलाई हामी समर्थन गर्दैनौँ, सघाउँदैनौँ भन्नुभयो, त्यसो पनि भन्नुभयो। अनि अहिले आएर चाहिँ अब नयाँ ढङ्गले हाम्रो स्पेस हुन्छ कि हामी सघाउँछौँ, तर सघाउने शर्त एक ठाउँ सघाउँछौँ पनि भन्ने छ, सघाउँछौँ, हाम्रो सहयोग रहनेछ, तर क्ल्यारिफिकेसन के हो भने हाम्रो स्पेस हुन्छ कि हुँदैन भने जस्तो गरी हिजोकै ढङ्गले हाम्रो स्पेस चाहिँ बन्द गर्ने हो भनेदेखि त हामी सघाउन सक्दैनौँ।
होइन भने हामी सघाउँछौँ भन्ने ढङ्गको आइराखेको छ। त्यसो भएको हुनाले मेरो बुझाइ के हो भने यो बेपत्ता र सत्य निरूपण तथा मेलमिलाप आयोग यो दुईटा हाम्रा मर्मका कुरा हुन्, हामी द्वन्द्वरत पक्षका मर्मका कुरा हुन्। 12 बुँदे सहमतिमा हामीले के भनेका छौँ भने द्वन्द्वका अवस्थामा घटेका घटनाहरूको छानबिन गर्ने, सत्य स्थापित गर्ने र समाजमा मेलमिलापको वातावरण तयार गर्ने।
सर्वोच्च अदालतले फेरि बिचमा निर्णय पनि गरिसकेका छन्, गम्भीर प्रकृतिका मुद्दाहरू चाहिँ त्यसलाई चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगले चाहिँ निर्क्योल गर्दैन, त्यसको कानुनी चाहिँ प्रक्रियाबाटै चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने कुरा आएको छ।
थाहा छ हो।
फेरि
यसको तिनवटा चरण छन्। सुरुको चरणमा सत्य स्थापित गर्ने, मेलमिलाप गर्ने र एक्सेस युज फोर्स युज भएको छ भने तिनलाई चाहिँ दुवैतर्फबाट कारवाही गर्ने।
दुवै राज्य र चाहिँ तत्कालीन चाहिँ समूहसँग भएको
हो, राज्यको पनि नीति थिएन, अनलफुल किलिङ गर्ने राज्यको पनि नीति थिएन, रेप गर्ने राज्यको पनि नीति थिएन। राज्यको तर्फबाट त्यस्ता घटना भएका छन् भने राज्यले पनि कारवाही गर्ने, विद्रोहीका तर्फबाट भएका छन् भने त्यसमा पनि कारवाही गर्ने भन्ने सहमतिमा त राजनीतिक दलहरू पहिलो चरणमै पुगेका हो। त पुगिकन पनि फेरि सर्वोच्च अदालतले के भनिदियो भने युएन स्ट्यान्डर्ड लगायतका विषयवस्तु राखेर चारवटा विषयमा तिमीले मेलमिलाप गर्नै सक्दैनौ, हत्या, बेपत्ता, यातना, बलात्कार यी बाहेक अरू विषयमा मेलमिलाप गर भनेर सर्वोच्च अदालतले भनिदियो। यद्यपि आजका मितिसम्म पनि सर्वोच्च अदालतको त्यो फैसला पुनरावलोकन गर्नुपर्छ भनेर तत्कालीन सरकार सुशील कोइरालाको सरकारको बेलामा पुनरावलोकनको निवेदन हालेको थियो, अहिले पनि त्यो यथावत छ। तर पनि राजनीतिक दलहरूले सर्वोच्च अदालतले भने बमोजिम हामी संशोधन गर्न तयार छौँ भनेर गइ नै सके। अब अहिले विज्ञप्ति निकाल्ने अन्तर्राष्ट्रिय समुदायहरूको तर्फबाट के आयो, सर्वोच्च अदालतको फैसलाभन्दा पनि पर गएर ए तिम्रो मुलुकमा त युद्ध अपराध पो भएको हो कि क्या हो, युद्ध अपराधमा पनि कारवाही गर्ने गरी राख।
त्यसमा पनि शङ्काको भरमा तिमीहरू कहाँ चाहिँ यस्तो भएको हुन सक्छ, हामीलाई शङ्का लाग्यो, तिमीहरूले चाहिँ यसलाई क्ल्यारिफाई गरिदेऊ।
हो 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 भने तेस्रो चरणसम्म आएको छ। त्यसकारण यो तेस्रो चरण चाहिँ अन्तर्राष्ट्रिय समुदायको आफ्नो पोजिसन चेन्ज भएको छ, कन्सिस्टेन्सी उहाँहरू देखिनुहुन्न।
राइट, म यहाँसँग फेरि आउँछु। जस्तै हिरण्य सर, पछिल्लो समय यो सरकार बनेपछि वा निर्वाचनपछि जसरी चाहिँ अन्तर्राष्ट्रिय जगतको चाहना विपरीत र एक्सपेक्टेसनभन्दा बाहिर गएर 2/3 मेजोरिटीको कम्युनिस्ट गभर्मेन्ट बन्यो, त्यसपछि चाहिँ कता कता चाहिँ पश्चिमाहरूको चाहिँ यहाँ चलखेल चाहिँ एकदम कमजोर भएको थियो। यो घटनाक्रमले चाहिँ उहाँहरू चाहिँ एग्रेसिभली नेपालमा मुभमेन्ट गर्न खोज्दैछन्, एग्रेसिभली आफ्नो उपस्थिति जनाउन खोज्दैछन् भन्ने कुराको सङ्केत हो कूटनीतिक रूपमा।
वेस्टर्न ब्लकले बाई एन्ड एगेन युएनलाई हतियार बनाएर चाहिँ इन्टरफेयर गर्न खोजेको, ह्युमन राइटको इस्युलाई ब्लो गरेर आफ्नो कुराहरू पुस गर्न खोजेको र अहिले चाहिँ नेपाल BRI belt and road इनिसिएटिभमा गइसकेपछि उनीहरूले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अनुसार यहाँ आफ्नो कुरा अगाडि बढाउनको लागि आइएनजिओहरूलाई प्रयोग गरेको ह्युमन र अहिले चाहिँ यो ट्रान्सनेसनल इस्युजलाई पनि अझ बनाएर आफ्नो भूमिका बढाउन सकिन्छ कि भनेर कोसिस गरेको देखिन्छ। यसैले यो हामी ठिक छ, हामी इन्डो पेसिफिक रिजनमा छौँ, तर स्ट्राटेजिक एलायन्समा हामी जान चाहँदैनौँ। त्यो दुईवटा फरक चिज हो। रिजनभित्र सबैसँग हामी राम्रो सम्बन्ध राख्न चाहन्छौँ, तर मिलिटरी एलायन्स अथवा चाहिँ ह्युमन राइट्सको नाउँमा चाहिँ कतैतिर एलाइन हुनुपर्ने, डिक्टेट हुनुपर्ने।
हो, एक्ज्याक्टली ठिक ठाउँमा हुनुहुन्छ। म फेरि पनि तपाईँलाई अलिकति क्लियर गरिदिनुहोस्। नेपाल पछिल्लो समय दुई तिहाईको सरकार बलियो सरकार भइसक्यो कि डेभलपमेन्ट पार्टनरिङको लागि चिनसँग अलिकति बढी घुलमिल हुँदा चाहिँ बिचैमा चाहिँ इन्डो पेसिफिक रिजनको चाहिँ इस्यु उठाएर कता कता चाहिँ यो विषयलाई डिस्टर्ब गर्न खोजिएको हो, यहाँ चाहिँ कार्यालय नै खोल्छु जस्ता कुरा गरेर कता कता चाहिँ एउटा रिजनलाई नै चाहिँ एट्याक गरेर दूरी बनाउन खोजिएको हो।
अवश्य अवश्य, एउटा मात्र नहेर्नुहोस्, अहिले अमेरिकाले टिबेटियन्सहरूलाई सहयोग गर्नलाई पनि बजेट छुट्याएको छ।
सेसेसनिस्टहरूलाई, विखण्डनवादीहरूलाई।
हो हो हो।
त्यसको थलो त नेपालै हुने भयो, किनकि तिब्बतसँग जोडिएको भूमि। यसैले how West चाहिँ planning to create trouble in Nepal's good neighbour relationship with the North, त्यो भन्ने कुराकोलाई त्यो प्रिक हो चाइना।
बुझ्नेलाई इसारा काफी छ भनिन्छ नि। कुटनीतिकमा त कतिपय भाषाहरू त बोल्नै पर्दैन नि, त्यसका शब्दहरूले व्याख्या गरिराखेका हुन्छ, बुझिन्छ नि, बुझिन्छ नि।
त्यसैले अवश्य अवश्य बुझिएकै छ।
अब त आम रूपमा चाहिँ त्यो कुराहरू चाहिँ एकदमै प्रष्ट रूपमा बुझिन्छ।
चाइनाको सफ्टवेयर तिब्बत हो, तिब्बतलाई प्रिक गर्नको लागि नेपाललाई युज गर्न चाहन्छ।
प्रयोग गर्नुपर्छ।
त्यसमध्ये के के कुरा भनेर आफ्नो गतिविधि बढाउने भन्ने कुरा वेस्टले सोचेको छ, जसमध्ये यो चाहिँ यो ट्रान्जिसन पिरियडको जस्टिस का इस्युलाई ब्लो अप गरेर पनि
शब्दहरूमाथि खेल्यौँ हामीले। म धेरै पटक त्यो विज्ञप्ति पढेँ, धेरै पटक पढेँ र धेरै तरिकाबाट कतै म चाहिँ नजान्ने भएर पनि त्यो कुराहरूलाई शब्दलाई खेलाउँदा, जानकारहरूसँग पनि खेलाउँदा बडो अर्थपूर्ण तरिकाले चाहिँ भनिएका छन् कतिपय शब्दहरू। तिमीहरूको अहिलेको ट्रान्जिसनल जस्टिसमा चाहिँ विश्वासको खाँचो छ जस्ता शब्दहरू पनि प्रयोग भएको छन्। भनेपछि चाहिँ कुन लेभलको अविश्वास हामीमाथि छन् भन्ने कुराको सङ्केत पनि देखाएको छ क्या त्यहाँनिर।
हामीलाई पार्ट अफ your process नबनाइकन किन चाहिँ आफै भित्र समाधान खोज्छ भन्ने त्यो प्रश्न स्पष्टीकरणको कुरा हो।
तिम्रो के बुता छ र हाम्रो विश्वास नपाइकन तिमीहरू आफै गर्ने।
भन्न यो एक थरी यो कन्ट्राडिक्सन्स र चाहिँ नि कन्फ्लिक्टलाई नै चाहिँ आफ्नो प्रोफेसनल एक्सिलेन्सी देखाउने।
गम्भीर गम्भीर फेरि तरिकाले यहाँले चाहिँ फेरि उठाउनु भयो हिरण्य सर।
ठ्याक्कै यो विश्वासको कुरा म अलिकति जोड्न खोजेको के भने, विश्वासको कुरा हामीले अध्यादेश जारी गऱ्यौँ, अध्यादेशमा विश्वास संसदको सर्वसम्मतले पास गरेको थियो, त्यहाँ अविश्वास कहाँ खोज्ने? अनि आयोगहरू गठन भएका थिए, सर्वसम्मतिले गठन भएको थियो, त्यहाँ अविश्वास कहाँ खोज्ने? आयोगहरूले काम गरेकै छन्, एउटै काम उनीहरूले गरेनन्, उनीहरूले विदेश भ्रमण गरेनन्, त्यसले अविश्वास सिर्जना गरेको हो भने मेरो भन्नु छैन। होइन भने त्यो आयोगहरूले ढङ्गले काम गर्न सकेनन्, त्यो कुरा साँचो हो। 2 वर्षमा सक्नुपर्ने काम 4 वर्ष भइसक्यो तैपनि सकेका छैनन्, त्यो पनि साँचो हो। तर त्यसका निम्ति जिम्मेवार त राजनीतिक दल हुन्, द्वन्द्वरत पक्ष हुन्। ती द्वन्द्वरत पक्षहरूको विश्वासमा झन् मजबुतीकरण भएर आइरहेको बेला अन्तर्राष्ट्रिय समुदायले विश्वास छैन भन्नुको पछाडि मलाई विश्वास गरेनौ भन्ने बाहेक अर्को के अर्थ लगाउन सकिन्छ?
कस्तो शब्द प्रयोग गरेका चाहिँ म एउटा लाइन पढ्छु यसलाई नेपालीमा उल्टा गरेर।
हो,
छलफल चलाइँदा द्वन्द्व पीडित नागरिक समाज विस्तृत मात्रामा सरोकारवालाहरूको सहभागिता हुनुपर्नेतर्फ ध्यान केन्द्रित गराएको जस्तो देखिन्छ। अब बताइदिनुहोस् मलाई, नागरिक समाज त हाम्रो देशमा छँदैछन्, यसका पार्ट सुरुदेखि अहिलेसम्म उहाँहरू हुनुहुन्छ। सरोकारवाला भनेको द्वन्द्वमा परेका, पीडित भएका, त्यसपछि विद्रोही समूह, त्यसपछि राज्य समूह, बाँकी रह्यो सरोकारवाला, बृहत सरोकारवाला है, विचार गर्नुहोस् है, बृहत सरोकारवाला शब्द प्रयोग भएको छ। म यो कूटनीतिको विद्यार्थी होइन, म त्यति जान्दैन, तर बृहत शब्दले के जनाउँछ भने म चाहिँ त्यहाँ छु छ कि छैन भन्ने कुरा जनाउँछ।
म भएपछि बृहत भयो, म बाहेक सीमित।
म भएपछि बृहत हुन्छ भन्ने शब्द जनाउँछ। तपाईँले अझै चाहिँ प्रस्ट्याइदिनुहोस् खिमलालाई। यो हामीले ड्राइभ गर्ने कोसिस गर्दैछौँ र अझै पनि हाम्रो मुलुकलाई द्वन्द्वकै अवस्थामा राखेर चाहिँ आफ्नो दुनो कसरी सोझो गर्न सकिन्छ हो कि होइन?
एकदमै तपाईँले ठिक ठाउँमा ल्याउनु भयो। यो बृहत कन्सल्टेसनको कुरा उहाँले राख्नुभयो नि, विश्वास भएन भन्नुभयो नि। मैले फेरि पनि म दोहोऱ्याउँ, म मात्रै होइन, शान्ति प्रक्रियाका हामी हिस्सेदारहरू, द्वन्द्वरत पक्षहरू युद्धविराम सम्झौता गरेका दिनदेखि आजका मितिसम्म पनि हामी एउटै टेबलमा छौँ र तिनै पात्रहरू यही विषयमा द्वन्द्वरत पक्ष, पीडित पक्षहरूसँग, सरोकारवालाहरू पक्षहरूसँग हामी निरन्तर छलफलमा छौँ, निरन्तर छलफलमा छौँ। अन्तर्राष्ट्रिय समुदायका मानिसहरू त 13 वर्षको सन्दर्भमा त कम्तीमा 4-5 थान मान्छे त फेरिनुभयो।
त्यसकारण उहाँहरू फेरिएको फेरिए हुनुहुन्छ, हामी चाहिँ त्यही पक्ष, तिनै पात्रहरू, हामी त्यही टेबलमा त्यही विषयमा हामी छलफल गरिरहेका छौँ। हाम्रा बीच दूरी बढेको छैन, हाम्रा बीच समझदारी कायम हुँदैछ, हामीले एकअर्कालाई राम्रोसँग बुझ्न पाएका छौँ। हिजो शङ्काको स्थिति थियो, लडेका पक्ष थियौँ, आज विश्वास भएको छ र आज जिम्मेवारी बोध पनि भएको छ, आज जिम्मेवारी बोध पनि भएको छ। पीडित पक्षहरू भनेका हाम्रै सरोकारका विषय हुन्, यिनलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा हामी सबभन्दा बढी कन्सल्टेसन गरिराखेका छौँ। हिजो बरु आरम्भको बेला बृहत कन्सल्टेसन भएन, तिमीहरूले हतार गर्यौ, अध्यादेश ल्याएको ठिक भएन भन्ने हिजो भनेको भए हामी मान्थ्यौँ होला। हिजो हाम्रो कोणबाट पनि बृहत छलफल भएको थिएन, तर हिजो यो शब्दावली थिएन, हिजो थिएन यो शब्दावली। आज बृहत होइन, अहिले भर्खरै म तपाईँसँग छलफल गर्न आउँदै गर्दाखेरि पनि द्वन्द्व पीडित एउटा पक्षका सङ्गठनकै केही जिम्मेवार पदाधिकारीहरूले बाटोमै मलाई भेटेर होइन हाम्रो बारेमा सुनवाई गर्नुहोस् भन्दा कानुन मन्त्रीजीले बोलाउनु भएको थियो, हामी गयौँ, कुरा गरेर आयौँ, हामी चाहिँ छलफल गरिराखेका छौँ, हामी सघाउन तयार छौँ। पीडितहरूले सङ्गठन बनाएका छन्, उनीहरूको सङ्गठनले सम्म पनि यसरी भनिरहेको रियालिटी यो हो। अनि योभन्दा बढी कन्सल्टेसन भएन र उनीहरूको विश्वास भएन, उनीहरूलाई चाहिँ मनाइएन अनि पीडित केन्द्रित भएन भन्ने तर्कहरू तिन चारवटा परिभाषित शब्दहरू आउँछन्। यसको निहितार्थ म खोज्दैछु। त्यसकारण म त हिजो बरु मेरै लेभलबाट मैले पीडितहरूसँग धेरै कन्सल्टेसन गरेर अध्यादेश ड्राफ्ट गर्ने बेला म बसेको थिइनँ, तर अहिले त यति धेरै मजासँग छलफल गरेका छौँ भने यो व्यापक छलफल भएको छ, योभन्दा बढी छलफल भन्दा
म अलिकति परिदृश्यमा लगेँ है, म बायस छैन भने चाहिँ मलाई बायस छैन भन्नु होला। जुन परिदृश्यमा सन्दर्भमा हाम्रो शान्ति प्रक्रिया अगाडि बढ्दै गर्दा, हाम्रो सेना समायोजनका घटनाक्रमहरू अगाडि बढ्दै गर्दा तत्कालीन अवस्थाका राजनीतिक दलहरूले जुन इच्छा शक्ति र विलिङ पावर देखाए, त्यही सन्दर्भमा अनमिन जस्ता मेडिएटरहरूलाई हामीले ससम्मान विदाई गर्यौँ। उहाँहरूको इच्छा यहाँ बस्ने हुँदाहुँदै पनि हामीले विदाई गरेका हौँ। त्यस्तो अन्य त्यस्ता निकायहरूलाई पनि हामी त्यही क्रममा आयोगहरूलाई चाहिँ हामीले विदाई गर्यौँ।
मानवाधिकार उच्च आयुक्तको कारणले
त्यति बेला उहाँहरूको अझै हामी यहाँ बस्छौँ भनेर इच्छा भइरहँदा हामीले विदाई गर्दा त्यसको विरुद्धमा त्यति बेलाको चाहिँ भित्र रहेको कुण्ठा निकाल्ने काम हुँदैछ, त्यस्तो सङ्केत गरेको हो यसको।
अब म ठ्याक्कै त्यही अर्थ त मैले अब किन लगाउँ, तर त्यो परिदृश्यहरू हेर्दा के कारणले होला त यो व्यापक कन्सल्टेसन भएन भन्ने कुरा के कारणले होला, राजनीतिक दलहरूको व्यापक इच्छाशक्ति देखिएन भन्ने कुरा के कारणले होला, विश्वास बढेन भन्ने कुरा के कारणले होला। मैले मेरो भूमिकाबाट, मैले जे भूमिका निर्वाह गरिरहेको छु त्यो कोणबाट हेर्दा, पीडित पक्षको कोणबाट हेर्दा, यद्यपि म आफै पनि यो पीडित हुँ नि त, म आफै पनि बेपत्ता भएको, यातना भोगेको मान्छे हुँ, म पीडित पनि हुँ। पीडितकै कोणबाट हेर्दाखेरि पनि सरकारले कन्सल्टेसन गरे सबै कुरा हेर्दा मैले यसको नेगेटिभ जवाफ कहीँ पनि पाउँदिनँ। यो विज्ञप्ति किन आयो होला? त्यसकारण म अझै पनि बेनिफिट अफ डाउट चाहिँ म के भन्दैछु भने यो शान्ति प्रक्रिया टुङ्गिन्छ कि भन्ने चिन्ताका साथ रहेका साथीहरूको प्रोभोकेसनमा आएको होइन। शान्ति प्रक्रिया टुङ्गिँदैछ, अब लामो समय लागेको थियो, अब धेरै समय नलागोस् है भन्ने चिन्ताका साथ आएको हो। हाम्रो सरोकार चाहिँ तपाईँहरूलाई स्पष्टीकरण माग्ने कुरा होइन, यसलाई राम्रोसँग जाउँ र हाम्रो भूमिका हामी सहयोग गर्न कहाँनिर हाम्रो स्थान हुन्छ, हामी चाहिँ तपाईँहरूले गरेको कुरामा हाम्रो समर्थन रहन्छ भन्ने हो है हाम्रो इच्छा, हाम्रो आशय भन्ने
म फेरि पनि अर्को डाइमेन्सनमा कुरा गरौँ।
खालको क्ल्यारिफिकेसनको मैले अपेक्षा गरिराखेको छु।
हो खिमलालजी, अर्को डाइमेन्सनमा कुरा गरेँ। स्वाभाविक रूपमा उहाँहरू यहाँको स्थायी रूपमा चाहिँ उहाँहरूको यहाँ चाहिँ एम्बेसी छ, अफिस छ, उहाँहरू बसिराख्नु भएको छ।
ठिक छ।
हाम्रो देशको कार्यकारी प्रधानमन्त्रीज्यू यति बेला नेपालमा हुनुहुन्न, उहाँ चाहिँ यति बेला स्विजरल्यान्डमा हुनुहुन्छ, कुनै कार्यक्रममा जानुभएको छ, जुरिकमा उहाँ कुनै कार्यक्रममा सहभागी भइराख्नु भएको छ, जहाँ चाहिँ युएनको आफ्नै हेडक्वार्टर छ। अब प्रधानमन्त्रीज्यू देशमा हुनुहुन्न, उहाँहरू चाहिँ यहाँ विज्ञप्ति निकाल्नुहुन्छ, त्यसका परिदृश्यमा के घटनाक्रमहरू अझै देखिन्छ? एउटा घटनाक्रम देखिन्छ, लामो समयदेखि चाहिँ न्यायको खोजी गर्दै आएकी गङ्गामायाको प्रकरणलाई चाहिँ उचालेको देखिन्छ। उहाँलाई चाहिँ अनमिनको अफिस अगाडि लगेर चाहिँ त्यहाँ चाहिँ उभ्याइन्छ। ठिक छ, उहाँलाई न्याय दिनुपर्छ भन्ने कुरामा दुई मत छैन। न्याय दिनुपर्ने राज्यको दायित्व हो, राज्यले चाहिँ नाइनास्ती गर्न पाइँदैन, कानुन सम्मत न्याय उहाँले पाउनु पर्दछ भन्ने कुरामा त दुई मत हुँदैन। अर्को परिदृश्य छ इन्टरनेसनल अहिलेको हाम्रो चाहिँ एउटा चाहिँ अप्ठ्यारो स्थिति, एउटा विधेयकलाई लिएर चाहिँ डाक्टर साहब चाहिँ डाक्टर केसी आन्दोलनमा आउनुहुन्छ। यो सबै सर्कमस्टान्सेसहरू कता कता चाहिँ नमिल्या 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 जस्तो देखिन्छ, त्यही बिचमा आउँछ। यो आउनको लागि त प्रधानमन्त्रीलाई कुरिदिएको भए हुन्थ्यो नि, प्रधानमन्त्रीसँग उहाँहरूले संयुक्त रूपमा भेट्न पाउन त उहाँहरूको राइट्स छ नि, उहाँहरू त भेट्न पाउनुहुन्छ नि, उहाँहरू भेटेरै भनेको भए पनि हुन्थ्यो नि त, उहाँ भेटेरै उहाँहरूलाई चाहिँ ज्ञापन पत्र दिएर ध्यान आकर्षण गराएको भए पनि हुन्थ्यो नि त।
तपाईँले एकदम ठिक ठाउँमा ल्याउनु भयो। फेरि मेरो जानकारीमा रहेको विषय के हो भने यो अहिलेको ट्रान्जिसनल जस्टिसको प्रक्रियालाई जसरी टुङ्ग्याउने भनेर मुलुकका जिम्मेवार राजनीतिक दलहरू सत्तापक्ष र प्रतिपक्ष एक ठाउँमा बसेर होमवर्क गरिराखेका छन्, यसको बारेमा उहाँहरू जानकारै हुनुहुन्छ, उहाँहरू जानकारै हुनुहुन्छ। उहाँहरूले चरण चरणमा उहाँहरूले आफ्ना सुझावहरू दिनुभएकै छ। तर यो एउटा ट्यासिट अन्डरस्ट्यान्डिङ एकातिर छँदैछ, उहाँहरू जानकार नभएर उहाँहरूले चाहिँ क्ल्यारिफिकेसन माग्नुपर्ने अवस्था, उहाँहरूलाई मानिलिउँ एकदम गोप्य कोठामा हामी के गर्दैछौँ, मानिलिउँ उहाँहरूकै विरुद्ध षड्यन्त्र गर्दैछौँ, त्यसो भएको हुनाले क्ल्यारिफिकेसन माग्न हामी बाध्य भयौँ भने जस्तो गरी उहाँहरूले दिनुपर्ने स्थिति थिएन। तर यसको पछाडि तपाईँले जुन परिदृश्यमा भन्नुभयो, अझ त्यो मात्रै होइन, द्वन्द्वकालमा 20 वर्ष अगाडि परेको जाहेरीलाई अहिले 20 वर्ष पुग्न एक दिन बाँकी रहँदा दोलखा जिल्ला अदालतमा तत्कालीन माओवादी कमान्डरका विरुद्धमा ज्यान मुद्दा दर्ता गरियो। एउटा परिघटना, गङ्गामायाजी उहाँको पतिको लास दाह संस्कार गर्ने समेतका शर्तमा 1.5 करोड रुपियाँ चाहिँ राज्यले चाहिँ उहाँलाई उपलब्ध गराइदियो, जबकि यो चाहिँ यो तमासा नदेखाउँ भने त्यसलाई समाधान गरौँ भनेर त्यसो गर्दै गरेको बेला उहाँले उहाँको पतिको लास दाह संस्कार पनि गर्नुभएको छैन। एकैचोटि युएनको हेडक्वार्टरमा जानुभयो, अनि त्यसपछि म त उहाँ चाहिँ सेन्ट्रल हेडक्वार्टरमा गएर भन्नुपर्नेछ भन्नुभयो। अनि स्वास्थ्यको मामलामा अगाडि बढिरहने अनसनकारी असाध्यै म सम्मान गर्छु उहाँलाई, उहाँको एजेन्डाभित्र द्वन्द्वकालीन पीडकहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने कुरा पनि आयो। यो कुरा यी तिनटै सन्दर्भमा यो अहिले अन्तर्राष्ट्रिय समुदायबाट आएको विज्ञप्तिको भाषा कहीँ न कहीँ मेल खान्छ। भनेपछि यो चाहिँ त्यत्तिकै ह्याफाजार्डली मुलुकमा सङ्कट परेर उहाँहरूले विज्ञप्ति ननिकालिकन मुलुक डुब्ने भयो भनेका कारणले यो विज्ञप्ति आएको होइन।
ठिक छ, एकछिनको लागि मानौ उहाँहरूलाई चाहिँ के कुरामा चित्त बुझेन, यो स्पेसिफिक केसहरूमा हामीलाई चित्त बुझेको छैन, यो केसलाई हेर्दा लाग्छ तपाईँहरूको ट्रान्जिसनल जस्टिस चाहिँ सही ट्र्याकमा छैन भन्न सोध्न पाइन्थ्यो होला, तर केस कहीँ पनि उल्लेख छैन।
त्यसका म त के पनि भन्छु भने उहाँहरू को हो, मुलुकको एउटा सार्वभौमसत्ता सम्पन्न मुलुकको बारेमा तपाईँहरूले गरेको चाहिँ बेठिक भइराखेको छ भनेर किन सोध्ने? सोध्ने होइन। उहाँहरूले सोध्ने कुरा भएको भए पनि बरु एक स्टेप, अहिले त क्ल्यारिफिकेसन नै माग्नुभयो। अहिले भन्नु न, अमेरिका त एक महिनादेखि सटडाउन छ नि, अनि हाम्रो त्यहाँको दूतावासले, राजदूतले यो सटडाउनले चाहिँ जनतालाई चाहिँ पीडा दियो, तुरुन्त खोल, किन सटडाउन गरे हामीलाई चाहिँ स्पष्टीकरण दियो भनेर भने के हुन्थ्यो?
हो,
हुन्छ। अनि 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 त्यो मात्रै होइन, युएन, अमेरिका युएनबाट अहिले भर्खरै ह्युमन राइट काउन्सिलबाट र युएनओएचसिएचआरबाट उसले ब्याक गरिराखेको छ, युएनलाई तिर्नुपर्ने उसले लेभी तिरिराखेको छैन। अनि युएनले त्यही अमेरिकालाई यस्तो गर्न पाइँदैन, तिम्रो चाहिँ मानवाधिकारप्रतिको कमिटमेन्टमा हामीलाई क्वेसन भयो, यसमा क्ल्यारिफिकेसन गर भने युएनले किन नसोध्या? युरोपियन युनियन, ब्रेक्जिट, बेलायत पनि त्यहाँ छ, युरोपियन युनियन पनि त्यहाँ छ। ब्रेक्जिटको मामला यत्रो समयसम्म हल हो, उता जनमत सङ्ग्रह भइसकेको छ, उता पार्लियामेन्टले गरिदियो, प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव फेल भयो, तर प्रधानमन्त्रीको प्रस्ताव असफल भयो, अहिलेसम्म किन हल गर्न नसक्या? युरोपका सारा जनता त त्योबाट ब्रेक्जिटको मामलाबाट त पीडित छन् नि त। अनि त्यो मामलामा किन नसोध्या? अन्त कहीँ पनि नसोध्नु पर्ने, कहीँ पनि क्ल्यारिफिकेसन सोध्नु नपर्ने, हामी कहाँ सोध्नुपर्ने एउटै कुरा होला, एउटा उखान छ, नामर्दकी जोइ सबैकी भाउजू। के हामी कमजोर भएको कारणले त्यसो भने?
ठ्याक्कै ठ्याक्कै ठिक ठाउँमा आउनुभयो। फेरि पनि हिरण्य सर, यो नेपाल विरुद्धको अन्तर्राष्ट्रिय गुटबन्दीको रूपमा बुझ्न सकिन्छ?
तर
केही हदसम्म त्यो प्रस्तुत देखिन्छ, तर यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने कुरामा हाम्रो जुन ढिलासुस्ती छ त्यो चाहिँ अनावश्यक रूपले लम्ब्याउने, यो हाम्रो दुवै आयोगहरू इफिसियन्टली नचल्नु, इस्युजलाई ट्याकल गर्न नसक्नु एकातिर छ भने अर्कोतर्फ पहिले यहाँ काम गरिसकेका युएनका अफिसियल्सहरू अनअफिसियल भिजिट भनेर आएर यहाँ चाहिँ नि व्यापक सम्पर्कहरू बढाएर जुन यहाँ एक्टिभिटी बढाउँदैछ, आफ्नो रोलहरू बढाउन खोज्दैछ र यो विज्ञप्तिका लागि चाहिँ नि वातावरण बनाउँदैछ। यसले देखिन्छ कि चाहिँ नेपाल गभर्मेन्ट फर्मल इन्फर्मल भिजिटहरूप्रति वाचफुल छैन, अथवा चाहिँ त्यसलाई कसरी अनवान्टेड भिजिट र रोललाई चाहिँ टलरेट गर्ने त। यसैले हाम्रो त्यहाँ कमजोरी देखिन्छ।
हाम्रो यो कूटनीतिक र परराष्ट्र मामिलाको पनि कमजोरी हो। को व्यक्ति चाहिँ पर्सनल भिजिटमा आयो, कति प्रोफाइलको थियो भने एउटा पाटो होलान्, तर ती व्यक्ति नेपाल आएर कस्ता कस्ता व्यक्तिहरूसँग भेटे, कुन कुन लेभलका व्यक्तिसँग भेटे र कुन इन्टेन्सनको लागि भेटे भन्ने कुराको प्री एप्रुभल लिनु पर्दैन त्यस्ता व्यक्तिहरू।
वाचफुल हुनुपर्छ, गर्नुपर्छ। अनावश्यक छ भने त कहिलेकाहीँ त फर्कनुहोस् भनेर भन्छ, त्यो गट्स राख्नु पर्यो।
इन्टरनेसनली त कतिपय देशहरूमा यस्तो गतिविधि गर्दा त 24 आवर्सभित्र देश छोडेर जा भनेर त नोटिसहरू त हामी सुनिरहेको छौँ नि त।
यस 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 बाहिरका मान्छेले जे एक्टिभिटी गर्दा पनि तमास चुप लाएर बस्ने, र अर्कोतर्फ उनीहरूले जालो बुन्दा पनि आफू सेन्सिटिभ नहुने र अर्कोतिर यो सङ्क्रमणकालीन जस्टिसका क्लजेसलाई चाहिँ एक्सपिडाइट गर्नको लागि इम्प्लिमेन्टेसनलाई त्यो चाहिँ कमजोरीहरू देखिनु, दुवै आयोग लेथार्जिक किसिमले अगाडि जानु, त्यो पनि हाम्रो कमजोरी छ।
ठिक हो,
त्यो सल्भ गर्न सकेका भए त, ढिलो नगरे भए त यिनीहरूले खेल्ने र वक्तव्य दिने मौका पनि पाउने थिएन नि।
खेल्ने ठाउँ ग्राउन्ड पाउने थियो।
आम रूपमा सर, तपाईँ त एकदम परराष्ट्रको जानकार हुनुहुन्छ, आम रूपमा इन्टरनेसनली के हुँदैछ भन्ने कुरा कमन पिपलहरूलाई चाहिँ त्यति थाहा हुँदो रहेनछ। जानकारहरू, अलिकति सोही सेक्टरका चाहिँ एक्सपर्टहरू र समहाउ मिडियाको आँखा चाहिँ त्यस्ता गतिविधिहरूप्रति परिरहेका हुन्छन्। आम रूपमा द्वन्द्वमै परेका व्यक्तिहरू कतिपयलाई चाहिँ यी 10वटा चाहिँ निकायहरूले, मुलुकहरूले किन विज्ञप्ति निकाले भन्ने कुराको पनि जानकारी नहोलान्। एकातर्फ हामी के गर्दैछौँ भने हिजोका समयमा द्वन्द्वमा परेका व्यक्तिहरूको घाउमा यो दिएर मलहम लगाउन सकिन्छ कि त्यो दिएर मलहम लगाउन सकिन्छ कि कुन औषधि प्रयोग गर्नुपर्छ कि के गर्नुपर्छ भन्ने कुरामा कतै न कतै त भइराखेको छ नि। ठिक छ, एउटा कुरामा असन्तुष्टि जाहेर गर्न सक्यो, त्यो त तपाईँ हामी सबैले गरिराखेका छौँ नि त। धेरै लामो भयो, यसलाई छुट्याउने पो हो कि यसलाई अझै चाँडो पो गर्ने हो कि झन् यो लम्बिँदै जाँदा झन् अझै चाहिँ यसमा चाहिँ थर्ड पार्टिजहरूले अझै चाहिँ यसमा मुभमेन्ट गर्न पाउँछ कि। तर के देखियो भने द्वन्द्व भइसकेपछि घाउमा मलहम लगाउनुको सट्टा घाउमा नुनचुक गर्ने परिपाटी त एकदमै एकदम खुल्लै रूपमा आएको जस्तो देखियो त अहिले त।
त्यसैले डोरो कसस हुनुपर्ने देखियो। दोस्रो, अरूको एक्टिभिटी फर्मल इन्भोइस र इन्फर्मल एक्टर्स पहिले यहाँ इन्भल्भ भइसकेकाहरूको, जसले चाहिँ नि यहाँ चाहिँ
अब
कन्ट्याक्टहरू डेभलप गरेका छ।
यसबाट चाहिँ हामीले पाठ के सिक्नुपर्छ, हाम्रो स्टेट मेकानिजमले पाठ के सिक्नुपर्दछ र हाम्रो स्टेट मेकानिजमले चाहिँ यो विषयवस्तुहरूलाई कसरी ट्याकल गर्ने, प्रतिक्रिया दिने एउटा पाटो हो, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा र त्यसलाई मेकानिजमको एङ्गलबाट त्यसलाई कन्ट्रोल गर्ने सवालमा त गम्भीर हुनुपर्नेछ।
अब यसैले यहाँ हाम्रो लिडर्सहरूले भन्छ हाम्रो solution peace process unique in the world, it is home grown solution ले बढी उ गरेको छ भन्दाखेरि अब होम ग्रोन र चाहिँ इन्टरनल्ली चाहिँ डेभलप गरे पिस प्रोसेस र यो चाहिँ सङ्क्रमणकालीन जस्टिसलाई टुङ्ग्याउने आफ्नो प्रयास भर्सस बाहिरी इन्टरफेरेन्स, कन्सर्न, म्यानिपुलेसनलाई टलरेट गर्ने यो दुईटाको चाहिँ नि खेल प्यारलली गएको देखिन्छ। यो संयुक्त विज्ञप्ति पनि त्यो उदाहरण हो।
यसको आडमा त कतिपय व्यक्तिहरूलाई यहाँ चाहिँ द्वन्द्व उद्यम गर्ने चाहिँ एउटा व्यवसायको पाटो पनि फस्टाउने पाटो पनि चाहिँ हामीले केलाउनु पर्ने भयो। त्यसो भए
अवश्य अवश्य, प्रत्येक स्टेपमा मैले भने नि, यहाँ रिफ्युजीमा खेल्न खोज्ने, यहाँ यो चाहिँ ह्युमन राइटका इस्युमा खेल्न खोज्ने, यो सङ्क्रमणकालीन न्यायको इम्प्लिमेन्टेसनमा खेल्न खोज्ने, जातिहरूका बिचका खोज्ने, धर्मको बिचमा खेल्न खोज्ने, यो मल्टिपल यो चाहिँ कन्ट्राडिक्सनलाई इभल्भ गराएर एक्सटर्नल इलिमेन्ट नेपालमा आफू चाहिँ एक्टिभ हुन चाहन्छ, आफ्नो उपस्थिति खोजिरहेछ भन्दाखेरि यसैले फरेन पोलिसी अहिले सिम्पल छैन, स्टेट छैन, यो मल्टी इस्युजहरू इन्भल्भ हुँदै गएको छ, जसमध्ये यो पनि पछिल्लो उनीहरूले आफ्नो स्पेस खोज्या एरिया यो ट्रान्सनेसनल जस्टिसको इस्यु पनि भएको छ।
म फेरि गएँ, बताइदिनुहोस् मलाई चाहिँ खिमलालजी, कता कता हेर्नुहोस् है, तत्कालीन अवस्थामा तत्कालीन चाहिँ विद्रोह सुरु हुँदा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, विद्रोही समूहको नेतृत्वकर्ताको हैसियतले चाहिँ प्रचण्डजी हुनुहुन्थ्यो र त्यसको स्टेट मेकानिजमको पार्टबाट हेर्दा चाहिँ सेना प्रहरी यिनीहरू चाहिँ यो हाम्रो चाहिँ द्वन्द्व प्रक्रियाको यो चाहिँ एउटा स्टेक होल्डर भनौँ अहिलेको लागि चाहिँ पक्षहरू थिए। कता कता चाहिँ यो घटनापछि चाहिँ आम रूपमा 12 बुँदे समझदारीदेखि संविधान निर्माणसम्मका जति पनि सहयात्रीहरू थिए, नजिक टाढाका जति पनि थिए, तिनीहरूको टाउकोमाथि चाहिँ तरबार झुन्डिएको छ, तिमीहरू जति बेला पनि काटिन सक्छौ, जति बेला पनि यो तरबार झारिदिन सक्छु तिमीहरूमाथि भनेर तर्साएको हो।
अब उहाँहरूको इन्टेन्सन त्यस्तो नभइदियोस् भन्ने म चाहन्छु, तर घटनाक्रमले के देखायो भने त्यो देखाउँदै गर्ने अनि त्यसपछि चाहिँ तर्साउँदै गर्ने, बार्गेनिङ गर्ने अनि मोरल डाउन गरिदिने, लिडरहरूको मोरल डाउन गरिदिने। लिडरहरूको मोरल डाउन गरेपछि त मुलुककै मोरल डाउन हुन्छ नि। जबकि शान्ति प्रक्रियाको यत्रो महाअभियान सकेर आर्थिक सामाजिक रूपान्तरणको यत्रो चाहिँ अभियानमा नेतृत्व गर्नुपर्ने नेताहरूका टाउकामा तरबार झुन्ड्याइदिएपछि त्यो मोरल डाउन हुन्छ। त्यसो भएपछि गुलाम हुन्छ नि, गुलामी मानसिकताको विकास गरेर लौ तोम शरण गरेर प्रभु हामीलाई जोगाइदिनुहोस्, तपाईँले जे भन्नुहुन्छ त्यो गरौँला भन्ने खालको यो एउटा हेजिमनी चाहिँ क्रिएट गर्न खोजेको जस्तो त देखिन्छ एउटा। दोस्रो, योभन्दा पनि म अर्को चाहिँ कोणबाट मैले हेरिरहेको छु, 30-40वटा जति मुलुकमा द्वन्द्व भयो, द्वन्द्व भइसकेपछि यो ट्रान्जिसनल जस्टिसको चाहिँ प्र्याक्टिस गर्न सुरु गरियो, कहीँ पनि सफल भएन रिलेटिभली। नेपाल चाहिँ सफलताको मूल दिशातिर जान थाल्यो भनेपछि यो यसलाई चाहिँ अलि ल्याब बनाएर, यसलाई परीक्षणको थलो बनाएर अलि यसलाई चाहिँ अलि प्रोलोङ किन नगर्ने भन्ने एउटा कोण चाहिँ त्यता लागेको छ। जबकि यिनै 40वटा द्वन्द्व भएका मुलुकमध्ये शान्ति प्रक्रियाबाट एउटा एउटा अवस्थामा गुज्रिएका मुलुकमध्ये नेपालभन्दा धेरै पछाडि फेलियर अहिले पनि ती मुलुकहरूले शान्ति प्रक्रिया टुङ्गियो भन्न सकेका छैनन्। त्यस्तो मुलुकका विद्रोही नेतालाई नोबेल पिस प्राइजसम्म दिलाएको हो नि त। शान्ति प्रक्रिया यहाँ पुग्यो भनेर त्यसलाई शान्ति प्रक्रियालाई प्रमोट गर्न, तर त्यस्तो त्यहाँ त्यसरी प्रमोट गरियो किनभने त्यो चाहिँ पश्चिमै मुलुक थियो, नेपाल चाहिँ पश्चिमा मुलुक परेन एक, दोस्रो चाहिँ धनी मुलुक परेन, गरिब मुलुक पर्नु र पश्चिमा नपर्नुको कारणले पश्चिमाहरूको आँखा नेपालमा चाहिँ पश्चिमाहरूको आँखामा माओवादी भन्ने बित्तिकै चाहिँ यिनीहरू असाध्यै असभ्य जस्तो, कम्युनिस्ट भन्ने बित्तिकै यिनीहरू चाहिँ त मान्छे नै होइनन् भने जस्तो, दुईटै कुराले हो
अब राजनीतिक यो बिचमै राजनीतिक प्रश्न चाहिँ सोधे। अघि सुरुमै मैले भने दुई तिहाईको सरकार, त्यसमा पनि चाहिँ विश्वमा चाहिँ चारैतिर चाहिँ कम्युनिस्टहरूको विलय हुँदै गर्दा चाहिँ नेपालमा कम्युनिस्टहरू चाहिँ अझै चाहिँ पुरा चाहिँ फक्रिएर बाहिर आएका छन्, दुई तिहाईको सरकार बनाएका छन्।
हो कम्युनिस्टहरूको हो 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 हो।
अझै पनि चाहिँ नेपालको कम्युनिस्टहरूलाई चाहिँ पश्चिमाहरूले पत्याएको रहेनछ भन्ने कुराको पनि यो चाहिँ प्रस्तुति हो रहेछ।
उहाँहरूको दृष्टि दोष हो। उहाँहरू के भन्नुहुन्छ भने मान्छे कम्युनिस्ट हुन सक्छ, कम्युनिस्ट मान्छे हुन सक्दैन भन्ने हो कि उहाँहरूको स्कुलिङ। नेपालमा त कम्युनिस्टहरूले त्यो लोकतान्त्रिक माध्यमबाट 2/3 बहुमतको सरकार चलाएर देखाइदिएर संसारभरि पिस प्रोसेसलाई मोडेल बनाएर अगाडि बढे भनेपछि कम्युनिस्टहरूले कसरी यो सम्भव होला? कम्युनिस्टको नेतृत्वमा शान्ति प्रक्रियाको बाँकी काम सफल भयो भनेर त्यहाँ कसरी ताली बजाउने भन्ने त्यो चिन्ता जस्तो क्या। त्यसकारण उहाँहरूको दृष्टि दोष छ, उहाँहरूको त्यो दृष्टि दोषमा करेक्सन जरुरी छ। कम्युनिस्ट भने पनि हामी अहिलेको 21औं शताब्दीको कम्युनिस्ट, 21औं शताब्दीको कम्युनिजमको कुरा गरेका छौँ। त्यसमा पनि हामीले त समाजवादको कुरा गऱ्यौँ। हाम्रो संविधान कम्युनिस्ट काङ्ग्रेस सबै राप्रपा सबै मिलेर बनाएको संविधानको साझा एजेन्डा भनेको त समाजवाद हो नि। अबको कम्युनिस्टहरू त समाजवादी कम्युनिस्ट भइसके भने समाजवादलाई अगाडि बढाउने कुराका निम्ति पनि उहाँहरूले रिथिङ गर्न नसक्ने हो। कम्युनिस्टको नेतृत्वमा जतिसुकै राम्रो काम भए पनि हुन सक्दैन भनेर क्वेसनै मात्रै गर्ने, स्पष्टीकरण मात्रै सोध्ने हो भने त्यो धेरै टिक्दैन भन्ने हो कि उहाँहरूकै हकमा पनि जतिसुकै शक्तिशाली भए पनि उहाँहरूको हकमा पनि लजिकल चाहिन्छ कुरा त। त्यसकारण हामी आफ्नो गतिमा छौँ, उहाँहरूको इन्टेन्सन जेसुकै होला हामी आफ्नो गतिमा छौँ। हाम्रो सङ्क्रमणकालीन न्यायको पक्षलाई हामी टुङ्ग्याउने प्रक्रियामा छौँ, टुङ्ग्याउँछौँ। यसका निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय सबैको विश्वास हामीले जितेकै छौँ जस्तो हामीलाई विश्वास छ। उहाँहरूलाई कहीँ कतै शङ्का छ भने हामी फेरि पनि उहाँहरूको शङ्का चाहिँ दूर गर्नका निम्ति हामी तत्पर छौँ।
अब तपाईँ फेरि अर्को ठिक ठाउँमा पुग्नुभएछ। शङ्का देखियो, उहाँहरूलाई चाहिँ अविश्वास पनि छ भन्ने कुराको चाहिँ यो चाहिँ ठम्याइ हो। राज्यले अब उहाँहरूको यो कन्फ्युजनलाई दूर गर्नेतिर चाहिँ पाइला चाल्नुपर्छ वा तपाईँहरू जेसुकै बोल्नुहोस् हामी आफ्नो काममा चाहिँ अगाडि बढिराखेका छौँ। यसले गर्दा भोलिका दिनमा अन्तर्राष्ट्रिय रूपमा एक किसिमको चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो पार्ने, अन्तर्राष्ट्रिय फोरमहरूमा अप्ठ्यारो पार्ने यिनै इस्युहरू उठाएर त्यस्तो हुने सम्भावनाको पनि सङ्केत हो।
म दुईटा कुरा देख्छु। उहाँहरू जति विज्ञप्ति निकाल्नुभयो उहाँहरू नै अन्तर्राष्ट्रिय समुदाय सबै त होइन, विज्ञप्ति ननिकाल्ने पनि ठुलो समुदाय छ एक। दोस्रो युएनको तर्फबाट भनेर निकाल्नुभयो, युएनको मेम्बर नेसन त हामी पनि त हो, हामी पनि त युएनको नेसन हो, हाम्रो पनि त सहमति चाहिएला त्यहाँ। दोस्रो तेस्रो कुरा चाहिँ तपाईँहरू जेसुकै गर्नुहोस् हामी चाहिँ समाधान गर्छौँ भन्नेतिर पनि हामी जाँदैनौँ, जान हुँदैन, राज्य जान हुँदैन। उहाँहरूलाई जे कन्फ्युजन भएको छ कन्फ्युजन क्लियर गरेरै, किनभने हामीलाई केही लुकाउनु छँदै छैन, कन्फ्युजन क्लियर गर्न हामी सक्षम छौँ, कन्फ्युजन क्लियर गर्छौँ। कन्फ्युजन भएका कारणले एउटा विज्ञप्ति निकालिहाल्नुभयो, तपाईँहरूको कन्फ्युजन हामी क्लियर गर्छौँ।
नैतिक रूपमा अलिकति सरकारमाथि दबाब, राजनीतिक दलहरूमाथि दबाबको रूपमा यसलाई बुझ्न सकिन्छ, जुन चाहिँ हाम्रो चाहिँ सङ्क्रमणकालीन जुन न्याय प्रक्रियालाई हामीले चाहिँ अलिकति स्लो डाउन गरेर राखिराखेका छौँ, यसलाई अलिकति स्पिड अप गर्ने हो कि भन्ने कुरामा चाहिँ अलिकति ध्यान जानुपर्ने देखिन्छ।
त्यो त एकदमै एकदमै हो। त्यो त ढिलो त अनावश्यक ढिलाइ भएकै हो, देखिने गरी काम नभएकै हो। दुई दुईवटा आयोगले 4-4 वर्ष बिताए, 4-4 वर्षमा देखिने काम हुँदै भएन, नभएको कारणले त्यही ठाउँमा अन्तर्राष्ट्रिय समुदाय हुँदा भन्ने कुरा चाहिँ हो। तर यति नै बेला किन भने भन्ने मात्रै मेरो प्रश्न हो। ढिलाइ गरेको कुरामा समस्या छैन, त्यसकारण हामीले ढिलाइ गरेको कुरा रियलाइज गर्नै पर्छ। हामी अब स्पिड अप गरेर अगाडि जाने नै हो। तर उहाँहरूले शङ्का गरेको चाहिँ विषय ढिलाइ भयो भन्ने शङ्का होइन उहाँहरूको। आगामी वर्षमा तपाईँको प्लान के हो क्लियरिफिकेसन दिनुहोस् भन्नुभएको छ। उहाँहरूले त अहिले सक्ने कुरा पनि गर्नुहुन्न। आगामी वर्ष भनेपछि उहाँहरूको क्लियरिफिकेसन मागे अर्कै हो। हामी चाहिँ ढिलो गरेका कारणले उहाँहरूलाई विज्ञप्ति निकाल्ने ग्राउन्ड हामीले दियौँ। त्यो गल्ती, त्यो कमजोरी हामी रियलाइज गर्छौँ, हामी स्पिड अप गर्छौँ भन्ने हाम्रो स्पिड।
होइन सर, अब योबाट पाठ चाहिँ सिक्नुपर्ने चाहिँ के छ हामीले?
हजुर, आर्मी इन्टिग्रेसन हामीले गऱ्यौँ। यो हिजोको पूर्व लडाकुहरू अहिले अफिसर भएर मात्र होइन, युएनको पिस किपिङ मिसन लिड गरेर गइरहेछ भने त्यो एक्सपिडाइट गरेर चाहिँ इन्टिग्रेसन गरे हुनाले सेक्युरिटी सेक्टर हामी चाहिँ स्मुथली अगाडि बढ्यौँ, सब प्रब्लम सल्भ यो ओ
जुन आशंका थियो कतै यो विद्रोही समूह आर्मीमा जान्छ, त्यहाँ विद्रोह हुन्छ, त्यहाँ अप्ठ्यारो पार्छ, त्यसको रुल अफ कमान्डलाई नमान्ने हो, चेन अफ कमान्डलाई नमान्ने हो कि त्यहाँ गएर चाहिँ अन्यत्र कुनै चाहिँ अप्रिय घटना हुन्छ भन्ने जुन डर थियो, त्यो शङ्का त त्यो शङ्कामै सीमित रह्यो।
शङ्का थियो।
हो भने यो यो सङ्क्रमणकालीन जस्टिसको कुरामा अघि उहाँले पनि भन्नुभयो ढिलाइ अब नगर्ने एक। दोस्रो, सिरियस क्राइम गर्नेलाई बुक गर्नुपर्छ, कारवाही गर्नुपर्छ दुवै पक्षले।
गर्ने गर्ने
त्यसलाई चाहिँ जोगाउन खोज्यो भने अनि त्यो कमजोरी चाहिँ आलोचनाको विषय बन्छ। यसैले आफ्नो होस् टाढाको होस्,
त्यो त अन्तर्राष्ट्रिय जगतमा होइन, तपाईँ हामी नै गरौँला। एकछिनको लागि मानौ तिनजना मध्ये चाहिँ खिमलाल दाई राज्य पक्ष हुनुभयो भने हामी तपाईँ दुईजना नागरिक समाजको हैसियतले भने पनि आम कमन पिपुलको हैसियतले पनि हामी राज्यमाथि त क्वेसन उठाउने हाम्रो अधिकार छ नि त।
एक त्यो हो। साथै हामीले के भन्नु पर्यो भन्दाखेरि हामीले अब हाम्रो priority economic development, political stability आइसकेपछि त्यो इकोनोमिक डेभलपमेन्टमा यो द्वन्द्वका सफरहरूले प्रायोरिटीका साथ चाहिँ अपर्च्युनिटिज पाउँछ भनेर लान सक्यौँ भने सल्युसन थ्रु डेभलपमेन्ट त्यो एउटा नयाँ आयाम हुन्छ।
पाउँछन्। जस्टिस थ्रु डेभलपमेन्ट।
म चाहिँ यो यसबाट चाहिँ के अन्त्यतिर आउँदा चाहिँ मेरो चाहिँ आफ्नो अनुभूति र यो विज्ञप्तिबाट मैले चाहिँ के चाहिँ अनुभव गरेँ भने राज्य डेभलपमेन्टको कुराहरूमा चाहिँ अगाडि बढ्नु पर्दछ, डे टु डे कुराहरूमा चाहिँ राज्य गम्भीर हुनुपर्दछ। तर यस्ता कतिपय विषयवस्तुहरू छन् जुन विषयवस्तुहरूलाई जानेर वा अन्जानमा हामीले चाहिँ त्यसलाई चाहिँ साइडलाइनमा राख्ने हो भने यसले चाहिँ कता कता चाहिँ हामीलाई चाहिँ जुन गतिमा हामी अगाडि बढ्न खोज्दैछौँ नि डेभलपमेन्टको कुरालाई लिएर, समृद्धिका कुराहरूलाई लिएर, यस्तै यस्तै विषयवस्तुहरू आयो भने चाहिँ फेरि हामी अल्झिन्छौँ, हाम्रो ब्रेक लाग्छन्। त्यही भएर चाहिँ अब डे टु डे गर्ने कुराहरू, समृद्धिका लागि ल्याउनु पर्ने चाहिँ प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू लगायतका विषयवस्तुहरू बढ्दै गर्दा, पाइपलाइनमा भएका कुराहरू अगाडि बढ्दै गर्दा तत्कालीन 12 बुँदे पछिका कतिपय विषयवस्तुहरू जुन चाहिँ छुट्टिएको छ जानेर वा अन्जानमा, यसलाई अब चाहिँ एकदमै प्राथमिकताका साथ अगाडि बढाउनु पर्दछ। हामीले हाम्रो तर्फबाट कुनै पनि इन्टरनेसनल एजेन्सिजहरूलाई बोल्ने चाहिँ ठाउँ दिनुहुन्न, त्यो चाहिँ हाम्रो हकमा छैन भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो, सबैको यही बुझाइ हो।
अवश्य अवश्य।
त्यसो भए संवादको लागि तपाईँ दुवैजनाले फेरि पनि धन्यवाद।
ठिक ठिक हो। हस्, धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
धन्यवाद,
महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण समयमा हाम्रो विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै, तर हामी तपाईँ राज्य पक्ष सबैजना सचेत हुनुपर्नेछ। तपाईँ हाम्रै छेउमा कसैको गोटी बनेर द्वन्द्वलाई उद्यम बनाउनेहरू पनि उद्धत रहेको सजिलै देख्न सकिन्छ। त्यस्ता चरित्रहरूबाट, त्यस्ता व्यक्तिहरूबाट तपाईँ हामी सचेत हुनु जरुरी छ। त्यस्ता व्यक्तिहरूले नै समाजलाई धमिरा लागे जस्तै अप्ठ्यारो पार्ने काम विगतमा पनि हुँदै आएको हो, भविष्यमा पनि नहोला भन्न सकिन। तपाईँ हामी पनि समाज राष्ट्रप्रति सचेत हुनुपर्दछ र त्यस्ता व्यक्तिहरूलाई बहिष्कारको नीति पनि लिनुपर्दछ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।